नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आज हामी सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लामा छौँ। आर्थिक वर्ष 2074-75 मा 1468 बलात्कारका मुद्दा नेपाल प्रहरीमा दर्ता भएका छन्। यो सङ्ख्या गत वर्षको तुलनामा 20% बढी हो। देशभर गत वर्ष सबैभन्दा बढी बलात्कारका मुद्दा नेपाल प्रहरीमा परेका छन्, तर त्यसको तुलनामा दोषीले अहिले पनि सजाय पाएका छैनन्। आजको कार्यक्रममा हामी बलात्कार मुद्दामा अनुसन्धान पद्धति कहाँ छ कमजोरी, यसै विषयमा आज हामी छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ कञ्चनपुरबाट प्रतिनिधि सभामा सदस्य बन्नुभएका डाक्टर दीपक प्रकाश भट्टज्यू। यहाँलाई म स्वागत गर्छु कार्यक्रममा। यसै गरी आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता लवकुमार मैनालीज्यू। यसै गरी हामीसँग अर्का अतिथि हुनुहुन्छ कञ्चनपुरमा बसेर वकालत गर्दै आउनुभएकी अधिवक्ता त्रिपुरेश्वरी भट्ट र जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख कुबेर सिंह कठाईज्यू।
नमस्ते।
यहाँहरू चारैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा विभिन्न सरकारवाला व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। सबैभन्दा पहिला म अधिवक्ता त्रिपुरेश्वरी भट्टजीलाई सोध्न चाहन्छु, यो बलात्कारका मुद्दामा अहिले अनुसन्धान पद्धति कस्तो छ? तपाईँ यो जिल्लामा बसेर वकालत गर्दै आइराख्नु भएको छ, अलिकति कुरा राखिदिनुहोस् न।
हाम्रो मुलुकी कार्यविधि संहितामा चाहिँ अनुसूची 2 मा चाहिँ प्रहरीले अनुसन्धान गर्दाखेरि के के गर्नुपर्छ भन्ने कुरा स्पष्ट रूपमा उल्लेख गरेको छ। र त्यसमा के भन्छ भने जाहेरी दरखास्त पर्ने बित्तिकै प्रहरीले चाहिँ एउटा अनुसन्धान अधिकारी तोकेर त्यसपछि त्यो अनुसन्धान प्रक्रियालाई अगाडि बढाउनुपर्छ र त्यसरी अगाडि बढाउँदाखेरि जुन चाहिँ घटना घटेको छ घटनास्थलको सुरक्षा गर्ने, दसी प्रमाणहरूको रक्षा गर्ने काम चाहिँ प्रहरीको जिम्मामा हुन्छ र त्यसलाई चाहिँ प्रहरीले चाहिँ कहीँ कतैबाट पनि त्यो चाहिँ लिक नहोस् भन्ने किसिमले चाहिँ प्रोटेक्सन गर्नुपर्ने हुन्छ। र त्यस्तो गरिसकेपछि ती दसी प्रमाणहरूलाई चाहिँ घेराबन्दी राखेर गर्ने हो कि कसरी गर्ने हो, त्यसलाई प्रोटेक्सन गर्नलाई यदि प्रहरी बल पुगेन भने थप बोलाउनु पर्ने व्यवस्था हाम्रो कानुनले गरेको छ। तर हामीले चाहिँ अनुसन्धान सुरुमा चाहिँ जाहेरीमा समस्या देखिन्छ, जाहेरी लिएर जाने हो भने प्रहरीले चाहिँ यस्तो जाहेरी लिएर आऊ भनेर फर्काइदिने र जाहेरी चाहिँ यस्तो लेखाएर ल्याऊ भनेर भन्ने, अनि त्यो चाहिँ गरिआएको अवस्था छ हेर्दाखेरि। अनि अर्को चाहिँ अनुसन्धान पद्धतिमा चाहिँ प्रहरीले यदि चाहिँ अनुसन्धान फितलो नगरिदिने हो भने कुनै पनि दोषी उम्किन सक्दैन। र अर्को कुरा जस्तो नाबालकको हकमा चाहिँ यदि पीडित होस्टाइल हुन्छ भने पनि शारीरिक परीक्षणबाट यदि त्यस्तो देखिन्छ र अनुसन्धानबाट त्यस्तो देखिन्छ भनेपछि पीडकले चाहिँ सजाय पाएको अवस्था हुन्छ। र यदि पीडितले नै आफैले चाहिँ अब होस्टाइल भइसकेको छ, उमेर पुगेको हकमा भन्छु म, उमेर पुगेको यदि महिला छ भने ऊ चाहिँ गएर अदालत समक्ष गएर होस्टाइल भएको अवस्था छ र उसका साथीहरू सम्पूर्ण होस्टाइल भएको अवस्था छ भने शारीरिक परीक्षणबाट कहीँ त्यस्तो देखियो भनेपछि त्यसमा चाहिँ सजाय हुन्छ। र शारीरिक परीक्षणमा केही पनि देखिँदैन, मेडिकली केही प्रुफ हुँदैन भनेपछि त होस्टाइल भइसकेपछि त त्यसपछि त्यहाँ चाहिँ न्याय पाउन सक्ने अवस्था हुँदैन।
अहिले देखिएको समस्यामा एकजना कोही पनि महिला बलात्कृत भइसकेपछि सहजै उनी चाहिँ न्यायका लागि जान सक्छिन् कि सक्दैनन् त?
त्यो चाहिँ गाह्रो हुन्छ, किनभने एक त ऊ आफै नै रेप भइसकेपछि उसको मेन्टली ऊ नै आफै डिस्टर्ब भइरहेको हुन्छ र परिवारमा पर्ने त्यो दबाब, सामाजिक जुन चाहिँ दबाबहरू पर्न जान्छ उसमा, त्यसले गर्दाखेरि पनि ऊ त्यहाँसम्म पुग्दैन। र या त परिवारको पहलमा चाहिँ हामी प्रहरी कहाँ जान्छौँ, नभए अधिकारकर्मीहरू, सामाजिक कार्यकर्ताहरू जो जो छन् उनीहरूले चाहिँ प्रहरी समक्ष पुर्याउने काम चाहिँ गर्नुहुन्छ।
भनेको व्यक्ति स्वयं जान सक्ने अवस्था अहिले पनि छैन।
छैन।
लवकुमार मैनालीज्यू, हामीले महाधिवक्ता कार्यालयको 2073-74 को वार्षिक प्रतिवेदन हेर्दाखेरि बलात्कारका मुद्दामध्ये जिल्ला अदालतमा 34, उच्चमा 58 र सर्वोच्चमा पुग्दाखेरि 33% मुद्दामा मात्रै अभियुक्तले सफाई पाउँदा रहेछन्। यस्तो देखिन्छ यो प्रतिवेदनमा। यस्तो किन हुन्छ?
यो त अझै सुखद मान्नु पर्यो। यो साँच्ची नै अहिले जबरजस्ती करनी सम्बन्धी या चाहिँ महिला हिंसा सम्बन्धी मुद्दालाई हेर्ने हो भने जुन कानुनले परिकल्पना गरेको छ प्रमाणहरूको बारेमा, प्रमाणको उपलब्धिको बारेमा या प्रचुरताको बारेमा, त्यसलाई दाँच्ने हो भने त यो धेरै ठुलो उपलब्धि हो। समस्या कहाँनिर छ भन्दाखेरि यो अहिले अदालतलाई यति थोरै पर्सेन्ट भन्दा पनि हाम्रो इन्भेस्टिगेसनमा विभिन्न बाधा अडचनहरू होला र मुद्दा नै आउँदा नै कमजोर भएर आउँछ। यो त धन्य अदालतले, साँच्ची भन्नु भने नेपालको अदालतले अरू मुद्दाको जसरी यदि यो जबरजस्ती गर्ने मुद्दालाई हेरिदिने हो भने यो आँकडा त योभन्दा पनि तल हुन जान्छ। र यसको मुख्य दोष भनौँ अनुसन्धान र अभियोजनको दोष।
यो कुरा चाहिँ सरकारी प्रतिवेदनले पनि स्वीकार गरिसकेको छ। यस्ता मुद्दा असफल हुनुको प्रमुख कारणमा चाहिँ सरकारी पक्षबाट अभियोग पुष्टि गर्ने पर्याप्त साक्षी र प्रमाण प्रस्तुत गर्न नसक्नु भन्ने देखाएको छ। यो के कारणले हुन्छ?
रेप केसहरूमा कस्तो देखिया छ भन्दाखेरि सुरुमा त यो जाहेरी हालिहाल्छन्, पछिबाट विभिन्न सोसल प्रेसरहरू आउन थाल्छ, विभिन्न चाहिँ उसलाई लोभहरू देखाउन थालिन्छ, अनि त्यहाँ कम्प्रोमाइज गर्ने विभिन्न प्रेसरहरू उसलाई चाहिँ पर्न थाल्छ र गएर भोलि होस्टाइल भइदिने, अदालतमा गएर चाहिँ होइन मलाई केही भएको छैन भनिदिने र जुन वस्तुनिष्ठ अरू जुन चाहिँ सर्कमस्टान्सियल इभिडेन्सहरू जसलाई भन्छौँ हामीहरू, अरू प्रमाणहरू जस्तो देख्ने मान्छे होलान्, गाउँले होलान्, यी सबैले आएर होइन हामीलाई त थाहा छैन भनेर भनिदिने र पछि अदालतमा गइसकेपछि त्यसको प्रकृति नै फरक भएर आइदिने कारणले गर्दा पनि मुद्दाहरू कमजोर भएर असफल भएको पनि हामीले भोगिरहेछौँ।
हजुर, म जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख एसपी कुबेर सिंह कठायतजीलाई सोध्न चाहन्छु, यो बलात्कारको मुद्दामा पीडितको जाहेरी दर्ता गर्न नै समस्या छ, प्रहरीमा चाहिँ अहिले पनि जेन्डर फ्रेन्डली वातावरण छैन भनेर पनि भनिन्छ, के कारणले यस्तो हुन्छ भनिदिनुहोस् न।
हामी पहिला त जानै डराउँछौँ, पहिला सोसियल्ली चाहिँ बेइज्जतका कुराहरू गर्छौँ अनि बाहिर निस्किनै चाहँदैन, निस्केपछि पनि ढिलो निस्किने र त्यो धेरै कुराहरू चाहिँ नष्ट भइसकेको अवस्था हुन्छ। अनि त्यसपछि फेरि जाहेरी पनि कहिलेकाहीँ प्रपरली जाहेरी नआएको अवस्था हुनसक्छ, उसलाई थाहै हुँदैन। ताकि जाहेरी दिने तरिका, फर्मेटका कुराहरू लेख्ने तरिका कतिपय ठाउँमा कस्तोसम्म समस्या आउँछ भने जाहेरी लेखिदिने मान्छे पाउँदैनन्। अब त्यो 2 दिनसम्म त जाहेरी लेख्ने मान्छे पाएन भनेर खोजी भइरहेको हुन्छ भने पहिलो कुरो त के हो भने इन्फर्मेसन, सोसियल्ली इन्फर्मेसन,
नेपाल प्रहरीमा जाँदाखेरि जाहेरी लेख्ने मान्छे सहित त जाँदैन नि, बलात्कारमा परेको व्यक्ति जाँदाखेरि सूचना मात्रै लिएर जाँदा पुग्दैन।
सूचना फोन गर्दा पनि हुन्छ, हामीलाई सूचना लिएर आउनै जरुरी छैन। यहाँनिर यस्तो घटना घट्यो भन्ने बित्तिकै प्रहरी चाहिँ आफ्नो अब सर्कमस्ट्यान्स हेरेर भनौँ न सुविधा, सेवा सुविधा अथवा सवारी साधनको टाइमको हिसाबले तुरुन्त यथाशीघ्र प्रहरी पुग्छ। त्यसपछि त्यो त पहिलो प्रार भनेकै अनुसन्धान भनेकै त्यही हो नि। सुरुमा प्रारम्भिक अनुसन्धान राम्रो भएन भने पछि जाहेरीदेखि लिएका त ती दोस्रो सेकेन्डरी कुराहरू आउँछन्।
हजुर
पहिला हामी त्यो जान्यौँ, यसैमा कमजोरी छ। जाहेरी त उहाँहरूले लेख्न सकेन भने पनि हामीले जाहेरी पनि लेखिदिन्छौँ, हाम्रो महिला सेलमा फर्मेटै हुन्छ, हामी जाहेरी लेखिदिने पनि छ। तर अहिले पनि अधिकांश के छ भने प्रहरी कहाँ जाहेरी लेख्नु हुँदैन, प्रहरीले लेखेको हुँदैन भन्ने अलिकति त्यो किसिमको मानसिकता छ। उनीहरू चाहिँ बाहिर वकिल कहीँ जानुपर्ने, अझ त्योभन्दा पनि वकिल धेरै हुन्छन्, त्यो पनि होइन, त्यो सम्बन्धित मान्छे आफ्नो गाउँका मान्छेले भनेको वकिललाई कुर्ने चलन छ। त्यसले गर्दाखेरि यस्ता किसिमका कठिनाइहरू आउँछन्।
हजुर, यसै जिल्लाको यही निर्वाचन क्षेत्रका जनप्रतिनिधि हुनुहुन्छ दीपक प्रकाश भट्टज्यू। यही कञ्चनपुरमा यही साउन यता मात्रै 18वटा बलात्कारका मुद्दा चाहिँ नेपाल प्रहरीमा परेका छन्। एउटा चर्चित अहिले पनि यही कञ्चनपुरकै घटना जो चाहिँ बलात्कारपछि हत्या भयो, त्यो चाहिँ साउन 10 गतेपछि 15वटा चाहिँ बलात्कारका मुद्दा चाहिँ नेपाल प्रहरीमा परेका छन्। यो जिल्लामा यति धेरै महिलामाथि भएको असुरक्षा के कारणले भएको देख्नुहुन्छ यहाँले?
एउटा पूर्वाग्रह र आग्रह हाम्रो समाजमा बढी हुने गर्दछ। खास गरिकन कुनै पनि घटना घट्ने बित्तिकै पहिला मेलमिलापतिर जाने, परिवारले ढाकछोप गर्ने, किनकि महिला अर्थात् छोरी बुहारी जसको पनि हो बदनामी चरित्र त्योसित जोडेर जुन एउटा ट्याबु बनाइएको छ त्यसले गर्दा बाहिर आउने, यो त घटना बाहिर आएको कुरा गर्नुभयो, योभन्दा बाहिर नआएका पनि धेरै घटना होलान् समाजमा, त्यसरी हेर्नुपर्छ। र अर्को आग्रह पूर्वाग्रहले अर्थात् बायसनेस जुन हुन्छ, एउटा त अनुसन्धानमा पनि हुन्छ बायसनेस, त्यसले पनि सङ्ख्या कम आएको हुनसक्छ। अर्को कुरा कानुन एकदम फितलो छ पनि भन्न सकिँदैन, तपाईँले सर्वोच्चसम्मको डाटा भन्नुभयो, त्यसले गर्दा हाम्रो मैनाली अधिवक्ताजीले भन्नुभयो त धेरै राम्रो हो, सकारात्मक पक्ष हो, अझै अलिकति पहल गर्दा अझै यो घटेर जान्छ भन्नुभयो। मिडियाबाट र सामाजिक सञ्जालहरूबाट पनि यस्ता खालका चेतना अर्थात् जनचेतना र अझै बुझाउने के हो त, जस्तो संवेदनशील अङ्गमा भनौँ न टच गर्नेदेखि लिएर अगाडि बढ्ने होइन, अनि चिनेको मान्छे वा नचिनेको मान्छे, किनकि चिनेका मान्छेहरूबाट वा परिवार वा आफन्तहरूबाट धेरै घटना घटेको पनि हामीले देख्छौँ, अर्को पाटो होइन। त्यसमा अपरिचितहरूबाट त्यस्तो खालको एकदमै एक्कासी घटना घटिहाल्दैन भन्ने पनि हामी देख्छौँ, यद्यपि घट्छन् कहिलेकाहीँ होइन, जस्तो बसअड्डातिर यस्तो ठाउँहरू हुन्छ नि त्यहाँ घटिरहेको देख्छौँ। त्यस कारण यो सबै कुरामा एकदमै हाम्रो सामाजिक चिन्तन प्रणालीमा पनि अलिक गोदलेर हेर्नु जरुरी छ जस्तो मलाई लाग्छ। र
हजुर, यहाँ त सुरक्षा मामिलाको जानकार पनि हुनुहुन्छ।
हामी बलात्कारका मुद्दामा अहिले पनि महिलाले न्याय पाउन सकेको घटनाहरू एकदमै कम छन्। के कारणले चाहिँ न्यायमा महिलाको पहुँच स्थापित हुन सकेको छैन?
होइन, एक त महिलाहरू अब पुरुष प्रधान समाज जसलाई हामी भनिरहेका छौँ होइन, महिलाहरूको अधिकारको लागि नारीवादी आन्दोलन, महिलावादी आन्दोलन वा सङ्गठन संरचना सबैले पहल गरेको हामी देख्छौँ हाम्रो समाजमा पनि वा राजनीतिक सामाजिक अभियानसित पछिल्लो समयमा हामी जुन अविकसितबाट विकसित हुने समाजको रूपमा हामी आफूलाई चित्रण गर्छौँ, अर्थात् हाम्रो जस्तो समाजलाई चित्रण गर्छौँ भने यहाँ यस्ता समस्याहरू धेरै छन्। उदाहरण दिन चाहन्छु म, यहीँ कञ्चनपुरको एकजना बालिका काठमाडौँमा आफ्नो बलात्कार भएको घटना दर्ता गराउन पुलिस अफिसमा गएपछि एक हप्तासम्म दर्ता नगरिदिएपछि उहाँ भेट्न आउनुभयो। अनि त्यो दर्ता गरिदिनुहोस् भनेर त्यहाँको सम्बन्धित प्रहरी प्रमुखलाई भनेपछि उहाँले घटना दर्ता गर्नुभयो। अनि मेडिकल अब सबै प्रक्रिया अगाडि बढाउनका लागि केटा र केटीलाई उहाँले छुट्टा छुट्टै अस्पताल पठाएर प्रक्रिया अगाडि बढाउँदै हुनुहुन्थ्यो। भोलिपल्ट नै घर परिवारका सबै मान्छे काठमाडौँ पुगेर प्लेनबाट मेलमिलाप गर्छौँ हामी, खर्च पर्च सारा मिलाइहाल्छौँ, तपाईँले भनी मात्रै दिनु पर्यो यो केस फिर्ता लिनुको लागि भनेर आउनुभयो। मैले भनेको त्यस्तो पनि छ। त्यस कारण समस्या सबैतिरबाट छन् र चिन्तन प्रणालीमा पनि समस्या देखेका छन्। मैले त्यही भएर जोड दिएको।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। अहिले यो अनुसन्धान पद्धतिमा के समस्या छ, म यहाँहरूका कुरा सुन्न चाहन्छु।
मेरो छोरी रेप भएको मैले इलाका प्रहरीमा जानकारी गरिसकेपछि अनि त्यो केस जिल्लासम्म पुग्यो। जिल्लासम्म पुग्दाखेरि मलाई धेरै दबाबहरू आए, मार्ने धम्की समेत आए अनि उल्टा झुट्टो आरोपहरू लागे म माथि। यस्ता आरोपहरू सहँदा सहँदै पनि म कानुनलाई विश्वास मानेर यस्ता धम्की दिनेहरूलाई पनि भने कि म कानुनतर्फै जान्छु भनेर।
कहिलेको घटना हो यो?
भदौ 29 गतेको घटना हो।
यही भदौ 29 गते।
हजुर, यसै भदौ 29 गतेको घटना हो।
अनि यो उजुरी प्रहरीमा तपाईँले जारी दिनुभयो,
हजुर, मैले नै जारी दिएको प्रहरीलाई। पहिले मैले यहीँ जिल्लामा कन्ट्याक्ट गरेको, राति 9 बजे थाहा पाएको मैले। यहाँबाट नम्बर उहाँको इलाका प्रहरीको दियो।
अहिले कहाँ पुगेको छ मुद्दा?
अहिले जिल्लामा पुगेको छ। जिल्लाबाट पनि फैसला भइसक्यो, 1 वर्षको गरेको छ भनेर भन्थे।
फैसला भएको छैन।
जिल्लाबाट त केही खबर गएको छैन। किन यति मेरो छोरी जिन्दा हुँदा हुँदै, मेरो छोरीले बयान दिँदा दिँदै पनि किन कानुनले 1 वर्षको सजाय मात्रै दियो त्यसलाई भनेर अब म सोचिराखेको छु। किन यस्तो हुन लाग्छ कानुनमा? त्यसलाई त नियम अनुसारको, संविधान लिखित अनुसारको सजाय मिल्नुपर्छ भन्ने छ मेरो।
हस्, धन्यवाद यहाँलाई।
असाढ 26 गते अपहरण गरी बलात्कार र हत्या गरिएको मेरो छोरी नाबालिका कविता विष्ट, वर्ष 17को मुद्दा छ, जिल्ला अदालतमा छ, फैसला भएको छैन अहिलेसम्म।
फैसला भएको छैन।
त्यसलाई अब केही कति कारणले ढिलासुस्ती र न्यायको लागि अपराधीलाई कडाभन्दा कडा सजाय मिलोस् भन्ने एउटा मेरो।
म लवकुमार मैनालीजीलाई सोध्न चाहन्छु, यहाँ दुईजना, एउटा परिवारको छोरीको बलात्कारको मुद्दामा मुद्दा पर्यो तर एक वर्ष मात्रै सजाय किन भयो भनेर उहाँले सोध्नु भएको छ। अर्को 7 महिना भइसक्यो बलात्कारको मुद्दा अहिले पनि फैसला हुन सकेका छैन। अब यो बलात्कारको मुद्दा त निरन्तर सुनवाईमा फैसला हुनुपर्छ भनेर भनिएको छ, के कारणले रोकिन्छ भनिदिनुहोस् न।
यो पहिलो चाहिँ यो एक वर्ष सायद मलाई लाग्छ आशयकर्मीमा परिणत भएको हुनसक्छ, त्यो कारणले गर्दा एक वर्ष भयो होला। होइन भने बलात्कारमा त त्यति हुनु नपर्ने हो, मेरो अनुमान हो, सायद मैले डिटेलमा थाहा नभएर उहाँले भन्नु होला।
हजुर,
र अर्को उहाँको जुन घटना छ त्यहाँ अपहरण पनि जोडियो र बलात्कार मात्रै भइदिएको भए त्यो निरन्तर सुनवाईको कुरा आउँथ्यो। अपहरण पनि जोडेको कारणले गर्दा प्रमाणहरूको अब त्यहाँ बुझ्नुपर्ने लगायतका केही प्रक्रियाहरूको कारणले गर्दा सायद अलिक ढिलो भएको हुनसक्छ जस्तो लाग्छ।
प्रहरी कार्यालयका प्रमुख कुबेर सिंहजीलाई सोध्न चाहन्छु, जुनाजीले जुन प्रहरीमा उजुरी गरेको छौँ तर के भयो थाहा छैन भनेर भन्नुभएको छ, भनिदिनुहोस् न।
यो एटेम्प टु रेपमै मुद्दा दर्ता भएको, रेप होइन यो दर्ता मुद्दै एटेम्प टु रेपमा भएको, त्यो हिसाबले चाहिँ त्यो हुनुपर्छ जस्तो लाग्छ भने अर्को जुन यो अब यो अर्को पनि जुन छ अपहरणको कुरो चाहिँ यो पनि पूर्वपक्षमा छ, व्यक्ति चाहिँ पीडक चाहिँ पूर्वपक्षमा छ, यो चाहिँ अब फैसला हुँदै गरेको छ।
हजुर हजुर, हामीसँग सहायक जिल्ला न्यायाधिवक्ता निराजन शर्माजी हुनुहुन्छ, म यहाँलाई सोध्न चाहन्छु।
यो पहिलो केसमा एटेम्प टु रेपमा मुद्दा दर्ता भएको भन्ने भयो, एक वर्ष कैद सजाय भएको भन्ने, भर्खरै फैसला भएको भन्ने कुरा यहीँबाट मैले जानकारी पाएँ। मलाई यो विषय कुन विषय हो जानकारी भएन। अब यसमा फैसलाको प्राप्ति भइसकेपछि हामीसँग अझै यदि यो सजाय कम हो भने उच्च अदालतमा पुनरावेदन गर्ने समय हुन्छ र हामी यसमा चाहिँ नै उच्च अदालतमा पुनरावेदन गर्नेछौँ। त्यसै गरी अरू
यो त सरकारी वकिलले नै गरिदिनु पर्यो नि होइन?
हो, हामीले नै गर्ने हो,
उहाँलाई चित्त बुझेन भनेपछि त
उहाँलाई मात्रै होइन, हामीले अभियोग पत्रमा जुन मागदाबी लगेका छौँ त्यो मागदाबीभन्दा कम सजाय भएको हकमा हामी आफै नै यसमा उच्च अदालतमा पुनरावेदन गर्छौँ र त्यो फैसलाको प्रति प्राप्त भइसकेपछि यो काम हुनेछ।
देशभरका जिल्ला अदालतमा परेका बलात्कारका 3 मध्ये 1 मुद्दामा चाहिँ सफाई पाएको देखिन्छ। यो तपाईँहरू प्रमाण नपुर्याइकन अभियोजन लगाउनुहुन्छ वा अथवा जिम्मेवारीपूर्वक पीडितको प्रतिरक्षा गर्नुहुन्न कि के कारणले चाहिँ 3 मा एउटा मुद्दाले चाहिँ सफाई पाएको हुन्छ?
यो विषय पनि मैले यहाँ आइसकेपछि आज हाम्रो त्यो कार्यालयको जुन अभिलेख हेरेँ, त्यो अभिलेख हेर्दाखेरि अघिल्लो वर्षदेखि सरेका र यो आर्थिक वर्षको अस्ति माघ 15 गतेसम्म दर्ता भएका जम्मा उजुरी हेर्दा 34वटा, तीमध्ये त्यसमा अप्राकृतिक मैथुन समेत गरी मैले जबरजस्ती करणीमा राखेको छु। त्यसमा 10वटा मुद्दा फैसला आउँदा सफल भएको, 10वटामा चाहिँ नै यो कञ्चनपुर जिल्लामा असफल भएको र त्यसका लागि अब उच्च अदालतमा पुनरावेदन गर्नुपर्ने परिस्थिति रहेछ, त्यो मैले देखेँ। यसरी हुनुमा सबभन्दा पहिला जाहेरी पहिलो प्रमाण हो, त्यो जाहेरीमा सबै कुराहरू उल्लेख भएको हुनुपर्छ, त्यो उल्लेख भएको देखिँदैन। त्यसैले यसमा अरू के छ भने पीडितले घटनाबारे तत्काल जानकारी गराउनु पर्ने हो, त्यो पनि जानकारी हुँदैन। अब हामीले भौतिक सबुत प्रमाणहरू खोजी गर्ने हो र यसरी जाने हो भने यसमा सफलता प्राप्त गर्न सकिन्छ। त्यसै गरी हाम्रो सरकारी वकिल साहबहरूले पनि हाम्रो चाहिँ हामी पनि समस्या छ, हामीले प्रहरीले सबभन्दा पहिला प्रारम्भिक प्रतिवेदन पेस गर्छ, त्यो प्रारम्भिक प्रतिवेदन पेस गरिसकेपछि हामीले प्रहरीलाई निर्देशन दिनुपर्नेमा हाम्रा सरकारी वकिल सरहरूले पनि निर्देशन नदिएको यदा कदा भेटिन्छ र यो ल्याब टेस्ट गर्ने निकाय पनि अहिले लोकल लेभलमा उपलब्ध छैन। ल्याब टेस्टका लागि हामीले काठमाडौँ पठाउनु पर्ने परिस्थिति छ र यो ल्याब टेस्टको रिपोर्ट पनि ढिलो आउने र ल्याब टेस्टको रिपोर्ट आइपुग्दा पनि हामीले त्यो स्वास्थ्य परीक्षण गर्दाखेरि लिमिटमा डाक्टर साहबहरूलाई लिमिटमा राखिदिएको अवस्था छ, हाम्रो कानुनले नै राखिदिएको छ र त्यसलाई पनि परिमार्जन गर्न सकियो र अनुसन्धानलाई चाहिँ नै अब बयान र वक्पत्रमुखी भन्दा पनि हामीले भौतिक सबुत प्रमाणमुखी गराउन सक्यौँ भने अझै सफलता प्राप्त गर्न सकिन्छ।
हस्, अधिकारकर्मी शारदा चन्दजी हुनुहुन्छ। यो प्रहरीले जाहेरी दर्ता गर्न नि आनकानी गर्ने भन्ने कुरा पनि आयो। यहाँले धेरै महिलाहरूका केसहरू अदालतसम्म अथवा प्रहरीसम्म पुर्याउनुहुन्छ, के समस्या छन् भनिदिनुहोस् न।
कुनै पीडित पक्षले जाहेरी लिएर जान्छ र जाहेरी लिएर जाँदा सकेसम्म जाहेरी समातिन्न र जाहेरी समातिहाले पनि एसपी सर बाहिर हुनुहुन्छ, डिएसपी सर बाहिर हुनुहुन्छ भने 4-5 दिनसम्म त्यसरी नै दुःख दिने र त्यसपछि जाहेरी दर्ता नहुने र एसपी सर वा डिएसपी सरसँग जाहेरी पुगिसकेपछि यो जाहेरी भएन, यसमा केही कुराहरू केही शब्दहरू चेन्ज गरेर ल्याऊ भन्ने र त्यसपछि भन्दा भन्दै हतम्यादै गुजारिन्छ। दोस्रो कुरा, किन प्रहरीले हामी भन्छौँ भिक्टिमले न्याय पाएन, भिक्टिमले न्याय पाएन। अनुसन्धान गर्ने पाटो त प्रहरीको हो नि। जब प्रहरीले पूर्वै प्रमाण नष्ट गरेर ती फाइलहरू ती मिसलहरू अदालत सरकारी वकिल कार्यालय मार्फत अदालतमा पुगाइदिन्छ, कसरी पाउँछ पीडितले न्याय? एउटै घरमा दुईटा बालिका बलात्कार भएकी छिन्, स्कुल जाँदाखेरि फुपू र भदै, र यस्ता अपराधहरूका प्रमाणहरू जिल्ला प्रहरी कार्यालयमा नष्ट गरिन्छ। उदाहरणको लागि अहिले अन्तर्राष्ट्रमा चर्चाको विषय भएको छ निर्मला हत्याकाण्ड। ऐना जस्तो छलङ्ग, घाम जस्तो छलङ्ग भइरहेको छ, सबैले देखिरहनु भएको छ। प्रहरीले खुल्लम खुल्ला दादागिरी गरेर जनताको सामुने प्रमाण नष्ट गरेको छ।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम चाहिँ लक्ष्मी थापा हो। प्रहरी प्रशासन, अधिकारकर्मी, यहाँको स्थानीय निकाय जति पनि हुनुहुन्छ त्यो केसलाई चाहिँ हामीले देखेको चाहिँ ढाकछोप गर्न नै खोज्नु भएको थियो, क्लियर ढाकछोप गर्न खोज्नु भएको थियो। त्यो केस उठिसकेपछि मात्रै बाँकी जुर्मुराएर बाहिर निस्किनु भयो र हामीले निर्मला पन्तलाई न्याय दिलाउनु पर्छ भनेर कुरा राख्दै गर्दा उहाँको आमा बुवालाई ल्याउँदै गर्दाखेरि थुप्रै ठाउँबाट यो केस चाहिँ बाहिर आउनु हुँदैन, यसलाई चाहिँ क्लोज गर्नुहोस्, बन्द गर्नुहोस्, तपाईँहरू आन्दोलन नगर्नुहोस्, तपाईँहरूले आन्दोलन गर्नुभयो भने विभिन्न कुराका थ्रेटहरू ननिस्किनुहोस्, हामी तपाईँलाई थुन्छौँ, समाउँछौँ भन्ने कुराहरू बाहिर आएको थियो। आखिर न्याय माग्नका लागि पनि यति दुःख र यति शास्ति किन त? एउटा के बालिकाले न्याय पाउनु हुँदैन?
यो कुरा म यहाँको वरिष्ठ अधिवक्ताजीलाई के राख्न चाहन्छु भनेपछि हामीले एउटा सामान्य जाहेरी लेखाउनको लागि जिल्ला प्रशासन कार्यालयमा जिल्ला प्रहरी कार्यालयमा गइसकेपछि त्यहाँबाट जाहेरी ल्याउनु पर्छ भन्दै गर्दाखेरि हामीले जाहेरी लिन थुप्रै वकिलहरूलाई भेट्यौँ, तर यस्तो जवाब पायौँ कि हामी आफै अचम्म के परेका छौँ भने एउटा सामान्य जाहेरी लेख्दाखेरि उहाँले होइन यो केस भोलि म कहाँ आउन सक्छ, म यो जाहेरी लेख्न सक्दैन, अर्को वकिल कहाँ जानुहोस्। त्यहाँबाट अर्को वकिल कहाँ पुग्दाखेरि उहाँले पनि त्यही कुरा राख्नुभयो कि हामी कहाँ यो भोलि केस यो हामी कहाँ आउन सक्छ, हामीले पीडित पक्षबाट लड्ने कि पीडकबाट लड्ने, त्यो हुनाले हामी जाहेरी लेख्न सक्दैनौँ भन्दाखेरि हामी 5-6 जना कहाँ धाएर अन्त्यमा एकजना वकिलले त्यो जाहेरी लेखिदिनु भयो र त्यो चाहिँ हामी जिल्ला प्रहरी कार्यालयमा कुबेर कठायतजीलाई हामीले बुझाएका छौँ। भनेपछि एउटा सामान्य केसको लागि एउटा निर्मला बलात्कारपछि हत्या भएको त्यो नाबालिगलाई त्यस्तो अवस्थामा पनि न्याय दिलाउन कुनै पनि वकिलहरू किन अगाडि आउनु भएन?
म उहाँलाई एकदम उहाँको कुरामा 100% म स्वीकार गर्छु। उहाँले भन्नुभएको धेरै कानुन व्यवसायीहरूले निश्चय नै हो यो मुद्दा भोलि म कहाँ आउन सक्छ भनेर प्रतिवादीबाट आयो भने उहाँहरूलाई पेसागत रूपबाट फाइदा हुन्छ, जाहेरवालाबाट आयो भने एकचोटि जाहेर दरखास्त लेखिदिएपछि उहाँ आउनु होला नआउनु होला, उहाँले बहस गर्नु होला नहोला, उहाँलाई त घाटा भयो। त्यसैले हामी कानुन व्यवसायीले आफ्नो धर्म ननिभाएको भन्छु म। आफ्नो पेसा मात्र होइन, हामी त पीडितको तर्फबाट पनि हौँ, पीडकको तर्फबाट पनि हौँ र हामीले न्याय दिलाउने हाम्रो व्यवसाय हो र हाम्रो जिम्मेवारी हो। त्यसकारण यो गलत हो भनेर म भन्छु।
हजुर, त्रिपुरेश्वरीजी के भन्नुहुन्छ तपाईँ?
होइन, यसमा मैले बहिनीको कुरामा म चाहिँ सहमत भइनँ है, किनभने कुन चाहिँ वकिल साहबले त्यस्तो भन्नुभयो हामी कहाँ केस आउँछ र हामी लिन्नौँ भनेर होइन। अब त्यो जाहेरी दरखास्त दिँदाखेरि पनि अब हामीले चाहिँ जाहेरी दरखास्त दिनुभन्दा अगाडि अब हामीले चाहिँ कस कहाँ गयौँ के गयौँ भन्दा पनि जाहेरी जसले लेखे पनि हुन्छ। अब त्यो जाहेरी लेख्नको लागि नै अब ठुल्ठुलो वकिलहरू चाहिन्छ भन्ने छैन। जाहेरी अनुसूची 5 बमोजिमको ढाँचामा यदि लेख्ने हो भने जसले लेखे पनि हुन्छ त्यो जाहेरी।
कुबेर सिंह कठायतजी, यो पीडितको स्वास्थ्य परीक्षण जाँच गर्दाखेरि विवादित भएको कुरा पनि बाहिर आएको छ। यो जिल्लामा स्वास्थ्य परीक्षणको व्यवस्था चाहिँ के छ भनिदिनुहोस् न।
यो अब विशेष गरी रेप केसकोमा चाहिँ हाम्रो यहाँ चाहिँ अञ्चल अस्पतालमा चाहिँ परीक्षण गरिँदैन। उहाँहरू डाक्टर साहबहरूले चाहिँ कन्सल्टेन्ट डाक्टर नभएको कारणले यहाँ नगर्ने भनेर निर्णय गर्नुभएको छ। अलिक जटिल केस छ भने पोस्टमार्टम पनि हुँदैन, अब अन्यत्र लिनुपर्छ, धनगढी, नेपालगञ्ज त्यस्तै पऱ्यो भने, आवश्यक पऱ्यो भने काठमाडौँसम्म लिनुपर्ने अवस्था छ।
अहिले यहाँ भर्खरै एकजना सहभागीले सोध्नु भएको छ, जुन यही कञ्चनपुरकै घटना जो चाहिँ बलात्कारपछि हत्या भयो, यसको अनुसन्धान चाहिँ कहाँ पुगेको छ त? 6 महिना पुगिसक्यो, अहिलेसम्म पनि अनुसन्धान नै सकेको छैन
सुरुदेखि केही प्रमाणहरू चाहिँ पुलिसकै लापरवाहीका कारणले चाहिँ केही त्यहाँ चाहिँ सेक्युरिटीका कुराहरू, घटनास्थल सुरक्षाका कुराहरूलाई चाहिँ अलिकति लापरवाही भएको छ, जसका कारणले अहिले कतिपय प्रहरीको जागिर गएको छ, कति कारबाहीको सिलसिलामै छन्, कतिपय तिनीहरूमाथि पनि अनुसन्धान भइरहेको अवस्था एउटा हो भने अब यति दिनमै यहीँनिर पुग्यो अथवा यति पर्सेन्ट भयो भनेर अनुसन्धानमा भन्न चाहिँ अलिकति कठिन हुन्छ हाम्रो त। किनभने कि अनुसन्धान भनेको कस्तो हो भने ठ्याक्कै प्रमाण भेटियो भने 100% हुन्छ, यो चाहिँ गस्ती गरे जस्तो हुँदैन। त्यसले गर्दाखेरि यति पर्सेन्ट भनेर कहाँ पुग्यो भन्दा पनि हाम्रो चाहिँ अब यो प्रेस्टिज इस्युको हिसाबमा गएको छ। अघि पनि कुरा निस्क्यो, यो त इन्टरनेसनल इस्यु बनेको कुरो हो। त्यसैले सङ्गठन मात्र नै राज्य सङ्गठन र जिल्ला प्रहरी कार्यालय सिङ्गो यसमा प्रेस्टिज इस्युका हिसाबले लागेको छ। बोटल नेक पोजिसनमा चाहिँ हामी जाँदै गरेको अवस्था हो।
भनेको छिट्टै नि।
आशा गरौँ छिटो चाहिँ सकिन्छ होला जस्तो लाग्छ मलाई।
हजुर, दीपक प्रकाशजी, अहिले पनि अस्पतालले डिसिजन गरिसकेर यहाँ स्वास्थ्य परीक्षण हुँदैन भनेर भन्नुभएको छ अघि एसपी साहबले। अहिले यो जिल्लामा यतिका धेरै घटना भइराखेका छन्, तर हामी कहाँ अहिले पनि अनुसन्धान पद्धति चाहिँ एकदमै कमजोर छ। तपाईँ राजनीतिक व्यक्ति, यो जिल्लाको प्रतिनिधि पनि हुनुहुन्छ, किन ढिलासुस्ती भइराखेको छ?
होइन, विगतमा थियो, अब बेला बेलामा अब विशेषज्ञ डाक्टरहरू यहाँ नभएको कारणले हामीसित त्यो सुविधा नभएको अहिलेको अवस्था हो। तर आवश्यक उपकरण र सबै जुन उसले आफूले छुट्याएको बजेट छ त्योबाट काम अगाडि बढाउने भएपछि आगामी दिनमा ती थप सुविधाहरूको कुरा चाहिँ आइरहेको छ।
कतिपय बलात्कारका घटनामा राजनीतिक दबावको कारणले पनि पीडितको जाहेरी हुँदैन भनेर भनिन्छ, दर्ता गर्नलाई भइहाले पनि अनुसन्धान कमजोर पारिन्छ भनेर भनिन्छ। के हो यसको भनिदिनुहोस् न, यसमा पनि केही राजनीतिक रूपमा चाहिँ दबाब परेको छ?
हामी त समाजमा जे खालका व्यतिथि वा गलत कर्महरू छन्, गलत कामहरू छन्, अपराधहरू छन्, त्यसलाई न्यूनीकरण गर्नका लागि राज्य चाहियो। राज्यले ती काममा बढीभन्दा बढी निष्पक्ष भएर आम जनतालाई न्याय दिनु पर्यो भनेर हिँडेको व्यक्ति होइन, त्यो गर्नका लागि त हुँदै होइन र त्यो गर्न पनि गरिँदैन। माथिल्लो स्तरका छानबिन समितिहरू आएर एकपछि अर्को एकपछि अर्को गरेर गृहमन्त्रीज्यू कहाँ, संसदमा बोल्ने काम, मिडियामा बोल्ने काम, दबाब दिने काम र कुनै पनि ढङ्गले अपराधी नउम्कियोस् र यस्ता घटनाहरू अब 18 का 18 नै अपराधीहरू पत्ता लाग्ने प्रक्रियामा अगाडि बढ्ने यो एउटा मात्रै हो। उहाँले जटिल छ भन्नुभयो, म चाहिँ अत्यन्तै जटिल भन्छु, किनकि यो घटनाक्रम त्यसरी विकसित भयो होइन। यो घटना अनुसन्धान कहाँ पुगेको छ, के भइरहेको छ भनेर सोध्ने बाटोभन्दा बाहेक अरू राजनीतिक आग्रह पूर्वाग्रहले सत्ता पक्ष होइन जसरी अलि राजनीतिमा गर्ने गरिन्छ त्यसरी दिएको दबाब छ भने उहाँहरू पनि तपाईँहरूले कसैले पनि सोध्न सक्नुहुन्छ।
म भुवन कुँवर, नारी उत्थान केन्द्रको अध्यक्ष लगायत मानवाधिकार कर्मी। जब एउटा महिला बलात्कार मुद्दामा अक्सर महिला नै पीडित भएको हुन्छ, तसर्थ त्यहाँ जाँदाखेरि त्यो महिलासँग सोधिने कुराहरू, महिलासँग गरिने व्यवहारहरू पनि जुन महिला सेलमा गरिन्छ उहाँहरूलाई अलिकति ट्रेनिङको आवश्यकता छ। अझै पनि उहाँहरूले चाहिँ जुन किसिमले सोध्ने कुराहरू छ त्यो कुरा चाहिँ आवश्यक छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ महिलाहरूले चाहिँ यो पीडित महिलाहरूले आफ्नो गोपनीयता भङ्ग हुने डरले पनि सबै कुराहरू चाहिँ खोल्न सक्दैन त्यहाँ, र जसले गर्दाखेरि प्रमाणहरू चाहिँ कमजोर हुने अवस्था आउन सक्छ। र अर्को कुरा चाहिँ प्रहरीहरू कहाँ चाहिँ मुद्दा गइसक्यो भने पनि अब लामो समय यदि त्यो मुद्दा चल्यो भने भोलि चाहिँ अदालतमा गइसकेपछि त्यो पीडित अथवा साक्षीहरू होस्टाइल हुने हुँदा त्यो अदालतमा गइसके पनि कुनै पनि त्यसले चाहिँ अपराधीले चाहिँ सजाय नपाउने अवस्था हुनसक्छ। तसर्थ यस्तो कुराहरू चाहिँ हामीले बाहिर चाहिँ मिलाउनुपर्छ भन्ने खालका केही यस्ता घुसपैठ पनि हुनसक्छ, भइरहेको पनि छ। र त्यस्तो अवस्थामा ती मुद्दाहरू अहिले पनि समाजमा चाहिँ मिलाउने चाहिँ प्रक्रिया पनि भइरहेको देखिरहेको छु।
हस्, धन्यवाद।
मेरो नाम भारती सिंह। प्रहरीहरूको जो दक्ष शक्ति छ, उनी तालिम प्राप्त छन् महिला प्रहरीहरू, उनीहरू चाहिँ पनि नभएको कारणले पनि यो घटनाहरू चाहिँ फितलो हुँदै गइरहेको मैले देखिरहेको छु। अनि प्रहरीले जनताहरूसँग, सर्वसाधारणहरूसँग विश्वास जित्न नसक्नुको कारण पनि यो प्रमाणहरू मेटिनेको कारणहरू पनि हो। र उहाँहरूले प्रमाणहरूलाई प्रमाणहरू जुटाउनुभन्दा मेटाउनु पहिलो हुनुहुन्छ भन्ने कुराहरू मलाई लाग्छ।
अधिवक्ता सुमित्रा कार्कीजी हुनुहुन्छ, यहाँ लामो समयदेखि यही जिल्लामा बसेर वकालत गर्दै आइराख्नु भएको छ, अझ बढी पीडितको पक्षमा वकालत गर्दै आइराख्नु भएको छ। भनिदिनुहोस् न, यो न्यायमा महिलाको पहुँच यो मुद्दामा किन कठिन छ?
हामीलाई सबभन्दा पहिला समस्या के भने भनिसक्नु भएको छ अगाडि पनि, मुद्दा दर्ता गर्नकै लागि समस्या। हामीले दर्ता गर्दाखेरि समस्या त्यहाँ यो दर्ता हुँदैन या जाहेरी बाहिरबाट लेखेर ल्याउनुहोस् भन्ने कुराहरू जस्तो आउँछ र पीडित पनि
अहिले पनि जाहेरी बाहिरबाट लेखेर ल्याउनुपर्छ भन्ने गरिन्छ,
हजुर त्यो अहिले पनि भन्ने गरिन्छ। जब प्रेसरमा दर्ता भएको जाहेरी हुन्छ, त्यो जाहेरीको अनुसन्धानको पाटो नै कसरी कस्तो होला त, हामी त्यो प्रश्न गर्छौँ क्या प्रहरीहरूलाई। अब प्रेसरमा गरेको जाहेरी दर्ता भइसकेपछि उनीहरूले त पक्कै पनि सकारात्मक हुँदैनन् त्यो अनुसन्धानमा चाहिँ। त्यसकारणले प्रहरीहरूले के गरिदिन्छ भने अनि त्यहाँबाट सुरु हुन्छ अनुसन्धानको पाटो फितलो हुने। अनि अनुसन्धान गर्दा पनि अर्को पहिला बयान लिइन्छ पीडितको, बयान लिँदाखेरि पुरुष प्रहरीले लिनुहुन्छ। त्यसपछि स्वास्थ्य परीक्षणका प्रक्रियाहरू अगाडि बढ्छन्। स्वास्थ्य परीक्षण गर्दाखेरि अर्को समस्या के भने प्रहरीहरूको क्वेसन सोध्ने, पत्रमा महाकाली अञ्चल अस्पताललाई पत्राचार गर्दाखेरि चाहिँ प्रश्नहरू सोधेर उहाँले उल्लेख गर्नुहुन्छ र त्यही प्रश्न मात्रै सीमित रहेर महाकाली अञ्चल अस्पतालले पनि जवाब दिन्छ। जस्तो 4-5वटा क्वेसन लेखिन्छ त्यहाँ, त्यो 4-5वटा क्वेसनमा जस्तै उदाहरणमा उसको त्यो पीडितको भनौँ न हाइमेन च्यातिएको छ कि छैन र अन्तिममा चाहिँ उसको त्यो बलात्कार भएको हो कि होइन।
यसको उदाहरण भनिदिनुहोस् न।
अब बलात्कार हो कि भएको हो कि होइन भन्ने कुरा त अदालतले डिसिजन गर्ने कुरा हो नि। त्यो कुरा प्रहरीहरूले नै सोधेर क्वेसनमा पत्रमा नै हजुर पठाउने गरिन्छ र जवाब चाहिँ ठ्याक्कै त्यही कोही एन्सर लेखेरै पठाउनुहुन्छ, यो महिलाको यस्तो छ, हाइमेन च्यातिएको छ, अनि त्यसपछि विविध विविध प्रश्नहरू र अन्त्यमा के अरे बलात्कार भएको छ कि छैन भन्नेमा पनि बलात्कार भएको छैन भन्ने जस्तो एन्सरहरू लेखेर आइन्छ।
प्रश्न लेखेर पठाइन्छ अनि त्यसमा जवाफ दिन पर्यो,
भनेपछि अब त्यहाँ स्वास्थ्य परीक्षण गर्नुपर्ने इन्स्ट्रुमेन्टहरू के के हो, हामीले के डक्टरहरूले कसरी त्यो स्वास्थ्य परीक्षण गरिन्छ भन्ने कुरा नै डक्टरलाई थाहा छैन जस्तो मलाई लाग्छ कि एकदम सूक्ष्म तरिकाले स्वास्थ्य परीक्षण गरिनुपर्ने हो, तर त्यो गरिँदैन। त्यसरी हामी कहाँ अनुसन्धान प्रणालीमा नै यसरी फितलो भएको छ जस्तो मलाई लाग्छ र अनि पीडितले अदालतमा गएपछि न्याय पाउन सकेको अवस्था छैन।
सुधार चाहिँ के गर्नुपर्छ भन्नु?
सुधारमा चाहिँ हामी परम्परागत शैलीमा अनुसन्धान पद्धतिमा अगाडि बढेका छौँ, त्यसमा सुधार गर्नुपर्छ र अर्को बायसनेस, पूर्वाग्रही रहित तरिकाले एउटा पीडित आउने बित्तिकै जाहेरी बाहिर लेखेर ल्या भन्नु हुँदैन, आफैले त्यो उजुरीलाई, त्यो सूचनालाई सङ्कलन गरेर प्रहरीको ढाँचामा त्यो फर्मेट छ, फर्मेटमा आफैले लेखिदिनुपर्छ। र अर्को कुरा जुन घटनास्थलमा जुन दसी प्रमाणहरू हुन्छ त्यसलाई चाहिँ तुरुन्तै उजुरी आउने बित्तिकै, सूचना आउने बित्तिकै स्थल त्यहाँ घटनास्थलमा पुगेर त्यो घटनास्थललाई सुरक्षित गर्नुपर्छ। हत्या भएको घटनामा कति एरियासम्म त्यो एरियालाई सुरक्षित गर्न सकिन्छ, त्यो एरियालाई सिलबन्दी नै गर्नुपर्छ प्रहरीले। अनि त्यो त्यहाँको त्यो कहाँसम्मको त्यो के के त्यो घटनामा भएको छ, मडारिएको घिसारिएको होइन, त्यहाँ कतिको पीडकले बल फोर्स गरेको छ, त्यो कुरालाई पनि प्रहरीले सूक्ष्म रूपमा अध्ययन गर्नुपर्छ। त्यहाँ भेटिएका सङ्केतहरू, त्यहाँ भेटिएका प्रमाणहरू, सानो सानो प्रमाणहरूलाई पनि कलेक्सन गर्नुपर्ने हुन्छ। जस्तो इभन रौँसम्म के घटनास्थलमा त पीडकको रौँ पनि त हुन्छ नि, घर्षण भएको त्यहाँ सङ्घर्ष गर्दाखेरिका चिन्हहरू, त्यो रौँसम्म पनि कलेक्सन गर्नुपर्ने हुन्छ। अब त्यहाँ रौँको कुरा त छोडिदिउँ, हामी ठुलै प्रमाण पनि यहाँ नष्ट गर्ने प्रोसेसतिर लागिरहेको चाहिँ मैले देखिरहेको छु होइन।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, वरिष्ठ अधिवक्ता लव कुमार मैनालीजीलाई सोध्न चाहन्छु, यो ढिलो न्याय दिनु भनेको न्याय नै नदिनु हो भनेर भनिन्छ कानुनी सिद्धान्तमा। यो फौजदारी न्यायको सिद्धान्त त त्यही हो नि, तर कानुनी व्यवस्था र सर्वोच्च अदालतको निर्देशनात्मक आदेशपछि पनि निरन्तर र शीघ्र सुनवाई सम्बन्धी व्यवस्था चाहिँ कार्यान्वयन हुन नसक्नुको कारण चाहिँ के हो त?
अब मुख्य साक्षी नै जाहेरवाला हुन्छ, उसलाई नबुझी नहुनिकन मुद्दा फैसला गर्नु भएन, फेरि झिकायो, फेरि आएन, त्यसपछि गएर बल्ल अनि अदालतले चाहिँ आफ्नै तर्फबाट उसलाई लेख्छ। त्यति गर्दा पनि मान्छे आइदिँदैन। यस्ता विभिन्न कठिनाइको कारणले गर्दा ढिलो भएको हो र यसमा जानाजान या कुनै यसलाई ढिलाइ गर्ने मलाई लाग्छ अदालतको कुनै मनसाय पनि होइन।
यसमा चाहिँ साक्षी प्रमाण प्रस्तुति र परीक्षणमा चाहिँ सरकारी वकिलको भूमिका चाहिँ के हुन्छ त?
यसलाई अन्यथा नलिदिनु होला। सरकारी वकिल साहबहरूले धेरै ठाउँमा, मेरो पनि आफ्नो अनुभव छ, म बस्थेँ, जिरह गर्दा पनि कुनै आपत्तिजनक आयो भने अब्जेक्सन जनाउने, आपत्ति जनाएर पनि म त्यसलाई गर्ने, म टोटल प्रोसेसमा सुरुदेखि अन्त्य बस्थेँ। अब म अहिले देख्छु, सायद जिल्लामा नहोला, काठमाडौँतिर साक्षीलाई क्वेसन सेट गरेर पठाइदिने, उहाँको उपस्थिति छैन।
अब त्यो अरूले पनि त जवाफ दिएको हुनसक्छ।
अब त्यो होइन, सरकारी वकिलकै उपस्थिति हुँदैन, सेट क्वेसन पठाइदिनुहुन्छ, पछि आएर तयार भएको बकपत्रमा उहाँहरूले सही गर्नुहुन्छ। उहाँ बसेर अर्को डिफेन्स लयरले कस्तो क्वेसन गर्यो, के जिरह गर्यो, कहाँ सोध्नु हुने क्वेसन सोध्यो कि सोधेन, त्यो मतलब निरन्तर उहाँ बसेर गर्नुपर्ने उहाँ कर्तव्य हो नि, त्यो गर्नु हुँदैन। अब अर्को चाहिँ साक्षीलाई पहिले नै ट्रेन, आफ्नो साक्षी त सबै जाने हुँदैन, तिमीलाई यस्तो क्वेसन हामीले जसरी सिकाउँछौँ एज ए डिफेन्स लयर भनौँ या मैले भिक्टिमबाट गर्दा जसरी मैले सिकाएर पठाउँछु उनीहरूलाई, सिकाउने भन्दा नचाहिने कुरा सिकाउने होइन कि तिमीलाई यस्तो क्वेसन सोधिन्छ, तिमीले चाहिँ यो मुद्दाको विषयवस्तु यो हो, तिमीले यस्तो खालको जवाफ दिनुपर्छ भनेर त कमसेकम अलिकति उहाँलाई अभ्यास गराएर त पठाउनुपर्छ नि। त्यो जिम्मेवारी पनि वहन गरेको मैले पाएको छैन।
हजुर, म कुबेर सिंह कठायतजी, तपाईँलाई धेरै प्रश्न त प्रहरीलाई नै आएको छ। अघि यहाँले जाहेरी लिएर लेखाएर ल्याउनु पर्दैन, प्रहरीले नै लेखिदिन्छ भन्नुभएको थियो। यो जिल्लाको हकमा त त्यो कार्यान्वयन भएरै रहेनछ नि त।
होइन, यसलाई यसरी भनौँ, कार्यान्वयन भएको होइन भन्दा पनि कतिपय अब त्यो होला कहिलेकाहीँ भने हुनसक्छ। मैले ठ्याक्कै अब सबै फाँटको सबै दर्जाकोमा अगाडि मै उभिएर छ।
यो त नीति नै हुनुपर्छ होइन र? कहिले व्यक्तिको
अहिलेको उसमा चाहिँ कानुनमा लेखिदिएकै छ, सूचना आयो भने त्यसैलाई फर्मेटको त्यो फर्मेटै दिएको छ, त्यो ढाँचा अनुसार लिपिबद्ध गरेर जाहेरीमा चाहिँ लिन सकिनेछ भनेको छ।
तर व्यवहारमा त रहेनछ नि त।
मलाई थाहा छ कतिपय म कहाँ आएको यसले लेख्न सक्ने हैसियत छैन, यसको मान्छे छैन भनेपछि लेख्दै भनेर मैले भनेर लेखेका उदाहरणहरू थुप्रै छन्। मैले फलानालाई चाहिँ लिएर अथवा यो अगुवालाई लिएर अथवा अमुक व्यक्तिलाई लिएर गएपछि मात्र मेरो सुनाइ हुन्छ भन्ने चाहिँ जुन सोचाइ छ त्यो चेन्ज गर्न जानुपर्छ। अब त्यहाँ प्रहरी कहाँ पीडित आउनुपर्छ, पीडितलाई ल्याएर पीडितको तर्फबाट अर्कोले बोलिदियो भने त्यो जाहेरी चाहिँ जायज जाहेरी हुन्छ जस्तो लाग्दैन मलाई।
यो बलात्कारपछि तत्काल पीडितले चाहिँ के के कुरा चाहिँ गर्नुपर्छ त संरक्षणको लागि? जुन यहाँ प्रहरीको अनुसन्धान चाहिँ एकदमै फितलो भयो भनिन्छ, अहिले हदम्याद चाहिँ 1 वर्षको बढाइयो, तर तत्कालै बलात्कारमा परिसकेपछि 1 हप्ता 2 हप्ताभित्र आउनुपर्छ भन्ने कुराले चाहिँ यो हदम्यादको के अर्थ राख्छ?
विशेष गरी रेप केसको घटनामा चाहिँ सबैभन्दा यथाशीघ्र सूचना प्रहरी कहाँ आयो भने, प्रहरीको त्यहाँ उपस्थित भयो भने मुद्दालाई चाहिँ अगाडि चाहिँ बढाउन चाहिँ सहज हुन्छ, प्रमाण सङ्कलन गर्न सजिलो हुन्छ। न कि अब नुहाइसकेको 3 दिनपछि आएको अरू धेरै किसिमका कन्टामिनेसन हुन सक्ने सम्भावना हुन्छ। त्यसैले गर्दा अनुसन्धान फितलो हुने सम्भावना हुन्छ। किनभने रेपमा तत्काल भेटिए तत्काल ती प्रमाणहरूलाई चाहिँ हामीले चाहिँ सहज रूपले बटुल्न सक्यौँ भने र पीडित र त्यो प्रमाणको आधारमा चाहिँ मुद्दा दरिलो हुने हो।
हजुर दीपक प्रकाशजी, यो हामी कहाँ कानुन चाहिँ अहिले हदम्याद पनि बढाइयो, अहिले जेल सजाय पनि बढाइयो, तर जति पनि यो हदम्याद बढाइसकेपछि अनुसन्धान प्रणालीमा सुधार गर्नुपर्नेतिर चाहिँ संसदको ध्यान पनि गएन नि, त्यतातिर पनि त तपाईँहरूको ध्यान जानु पर्थ्यो। दिनानुदिन बलात्कारका घटना चाहिँ बढिराखेका छन्, तर अनुसन्धान पद्धति चाहिँ उही परम्परावादी छ अहिले पनि।
त्यो एउटा समस्या छ। अब समय समयमा समय सापेक्ष सुधारहरू आवश्यक छ।
अब हाडनाता करणीमा चाहिँ हदम्यादै छैन, जहिलेसुकै पनि उजुरी गर्न सकिने भन्ने व्यवस्था छ, त्यहाँ पनि प्रमाण भेटिँदैन।
अनुचिकमा पूर्वाग्रह हजुर
त्यस्तै गरी अरू बलात्कारमा चाहिँ 1 वर्षको हदम्याद राखिएको छ, तर अहिले प्रहरीकोमा जाँदा अरू अनुसन्धान पद्धतिमा हेर्दा चाहिँ जति छिटो गयो भने भेटिने, तर ढिलो जाँदा नभेटिने समस्या देखिएपछि त हदम्याद बढाएर मात्रै पनि त पीडितले न्याय पाउने भएन।
हो, भएन भएन भएन। मैले देखेको कुरा के हो भन्दाखेरि समय सापेक्ष पुलिस प्रणालीलाई, किनकि फ्रन्ट लाइनमा सबैभन्दा बढी नागरिकसित आम समुदायसित जाने त ल इन्फोर्समेन्ट एजेन्सी त पुलिस हो नि। धेरैजसो सुरक्षाका चुनौतीहरू अहिले साइबर सेक्युरिटीसित जोडिएर आयो कि त्यो क्षेत्रमा छन्। जस्तो त सामाजिक सञ्जाल हामीले प्रयोग गरिरहेका छौँ नि, त्यहाँबाट आउने कुराहरूको बारेमा त यो पनि महिला हिंसा पनि एउटा जोडिएको पाटो आइरहेछ होइन, बढेर गइरहेछ भनिरहेको छौँ हामीले त्यसमा पनि। तर त्यो सम्बन्धी ट्रेनिङ कति छ त? हामीले परम्परागत रूपमा गर्ने अध्ययन, अनुसन्धान, न्याय प्रणाली, पुलिस प्रणाली, पुलिस समग्र पुलिसले सुरक्षाका चुनौतीहरूलाई, नयाँ नयाँ चुनौतीहरूलाई चाहिँ फेस गर्ने जुन तौर तरिका छन् यसमा निरन्तर परिवर्तन ल्याइरहनुपर्छ अनि अपडेट गरिरहनुपर्छ।
अब यहाँ त सांसद अब संसदमा हुनुहुन्छ, कानुन बनाउनेतर्फ पनि त यहाँको ध्यान गएको देखिएन नि अहिलेसम्म त।
त्यसमा हामी कमजोरी छ। होइन, गइरहेछ छलफल।
अब महिला हिंसा सम्बन्धी मुद्दा छिटो सुनवाई गर्न 2066 सालमा नै सर्वोच्च अदालतले फास्ट ट्र्याक कोर्ट गठन गर्न भनेर आदेश दिएको छ, तर अहिलेसम्म पनि कार्यान्वयन भएको छैन। अब यस्ता मुद्दाहरू त फास्ट ट्र्याक कोर्टबाट पनि त छिटो समाधान गर्न सकिन्थ्यो नि त।
होइन, सिङ्गो नेपाली समाजलाई झकझगाउने गरी घटना भएको भन्नाले नहुनुपर्ने घटना भयो, तर यसले झकझगाएको छ। सङ्कल्प प्रस्तावमा पनि छलफल भयो र फास्ट्र्याकमा जानको लागि र महिला सहभागिता पुलिसमा र अरू निकायमा पनि, र त्यसले एउटा सकारात्मक सन्देश चाहिँ ल्याइरहेको छ। अब आजको भोलि नै हामीले अघि प्रश्न आए जस्तो अब प्रदेश प्रहरी गठन होला र त्यसले बोली भाषा व्यवहार अलिकति बुझ्ने गरी हुन्छ नि, सबै ठाउँको समस्या होला नि त। जस्तो पहिला हामीले स्थानीय प्रहरी हुँदा राम्रो भन्ने पक्ष पनि छ, सँगसँगै नराम्रो भन्ने पनि पक्ष छ कि फेरि। जस्तो प्रदेश प्रहरी हुँदा त यही प्रदेशबाट भोलि रिक्रुट भएर समग्र चेन अफ कमान्ड यहीँ आउने हो, त्यस्तो हुँदा त्यो राम्रो कि नराम्रो दुइटै पक्ष सँगसँगै बहसमा आइरहेछन्। एउटा अर्को कुरा हामी यो के नबिर्सौँ भने हाम्रै समाज हो जहाँ भ्रष्टाचार, राजनीति, अपराध यो सबका बिचमा गठजोड पनि छ। राजनीतिकरण, अपराधीकरण, पुलिस प्रशासन सबैका बिचमा गलत खालका नेक्सस पनि हामी कहाँ बनेका हामीले देखेका छौँ। त्यसकारण यसले गर्दा व्यावसायिकतामा हरास पुलिसतिर पनि छ, राजनीतिकर्मीमा पनि छ, त्यो अन्य अन्य क्षेत्रमा पनि छ। तपाईँले शिक्षक हेर्नुभयो, वकालतको पेसा हेर्नुभयो, पत्रकारिता हेर्नुभयो भने के त्यहाँ नकारात्मक पक्ष छैनन्? यी सबै सँगसँगै गइरहेका भएकोले सबैतिर सबै पक्षले निरन्तर नयाँ आउने चुनौती र नयाँ समस्याहरूलाई दबाब दिने अभियान चलाउने गरिरहनुपर्छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। हामीसँग पत्रकार चित्राङ्ग थापाजी हुनुहुन्छ।
अब यहाँ धेरै कुराहरू सहभागीहरूबाट धेरै कुराहरू आइसकेको छ। म एउटा कुरामा सहमत छु। हाम्रो शासन पद्धति पनि चेन्ज भयो, राज्यको पुनर्संरचना भयो, धेरै ऐन कानुनहरू नयाँ बने, तर हाम्रो काम गर्ने शैली चाहिँ परिवर्तन भएन। अहिलेको सबैभन्दा ठुलो समस्या म त्यही देखिरहेको छु। अब अहिले यो घटनाहरूको विषयमा मलाई ठिक उल्टो कस्तो देखिरहेको छु भनेदेखि अरू देशमा विकसित मुलुकहरूमा सजाय कडा भएपछि अपराध न्यून भएको देखिन्छ। हामी कहाँ ठिक के भइरहेको छ भने अहिलेको यो मुल्की संहिता, यो फौजदारी संहिता अनुसार बलात्कारको घटनामा बढी सजाय छ, छ
20 वर्षसम्म र हाडनाता करणीको हकमा चाहिँ आजीवन पनि छ।
धेरै पहिलेको तुलनामा धेरै सजाय छ। कतै यो सजाय धेरै भएर पनि त्यो अपराधीलाई उम्काउने प्रयास पनि बढी हुन थालेको हो कि, यसमा पनि हामीले सोच्नुपर्ने एउटा चिज देखिरहेको छ। किनभनेदेखि अब त गयो भने त यो 20-30 वर्षको लागि जाने भयो, बर्बाद भयो भन्ने पनि परेको छ। यो निर्मला केसमा पनि यो चिज देखिन्छ कता कता। त्यस कारणले अब राज्यको पहुँच अब भन्ने भने सिंहदरबार गाउँमा आएको भनेर भनिएको छ, तर गाउँका मान्छेहरू अझ पनि के भन्दैछन् भने बरु काठमाडौँकै सिंहदरबार नजिक थियो हामीलाई भन्नेहरू पनि छन्।
यही कञ्चनपुरको घटना जुन बलात्कारपछि हत्या भयो नि, यसको अनुसन्धानमा चाहिँ कहाँ कमजोरी देख्नु भएको छ? अहिलेसम्म पनि अनुसन्धान चाहिँ अहिले पनि सकिएको छैन, अभियुक्त पक्राउ पर्न पनि सकेको छैन, पहिचान पनि भएको छैन।
यो निर्मलाको घटनामा मैले पटक पटक एउटा कुरा भन्ने गरेको छु, यो पत्ता लागेर पनि पत्ता नलागेको घटना हो भन्छु म। अब एउटा भर्खरै यहाँ माथि ड्यासमा बस्ने हाम्रो एसपी साहब सबैबाट के कुरा आयो भने 17वटा केस पत्ता लाग्यो, एउटा लागेन। किन लागेन? यो केसमा त 6 कि 7वटा त आयोग मात्र आयो यो ठाउँमा।
त्यो आयोग कुनै नआएको, छानबिनै नआएको केसहरू पत्ता लाग्यो। यत्रो चाहिँ छानबिनको लागि माथिबाट आएको, राज्यको उच्चस्तरीय आयोग गठन भएको, प्रहरीका वरिष्ठ अधिकृतहरू आएको, आइजिपी आफै आउनुभएको आयोग पनि पत्ता लाग्न सकेन। यसलाई मलाई के लाग्छ भन्नुहुन्छ भने यसलाई सुनियोजित रूपबाट यो घटनालाई ढाकछोप गरिएको छ।
म दीपक चन्द्र भट्ट, सुदूरपश्चिमाञ्चल विश्वविद्यालय। अहिलेसम्म बढीजसो यो गरिब निमुखा र सीमान्तकृत समुदायका महिलाहरू बढी पीडित भएको मिडियामा देखिन्छ र उहाँहरूको अलिकता कम पहुँच हुने र दर्ता भइहाल्यो भने पनि आर्थिक प्रलोभन दिएर या धाक धम्की दिएर ती केसहरूलाई चाहिँ मुद्दा फिर्ता लिने कार्यहरू गरेको हामी मिडियाबाट सुन्न सक्छौँ। यस्तै बालबालिका र कम उमेर पुगेका व्यक्तिहरू पनि बढी भिक्टिम भएको अवस्था छ। यसको पछाडि के कज हुनसक्छ भन्ने खालि मेरो एउटा अनुमान मात्रै। एउटा चाहिँ के छ भन्दा अगाडि हाम्रो मान्यज्यूले पनि त्यो कुरा राखिसक्नु भएको छ। अहिले हामी यो माइग्रेसन जुन छ बसाइसराईले, जस्तो पहाडतिरको कम्युनिटी र यहाँको कम्युनिटीमा अलिक फरक छ। यहाँ मिक्स्ड कम्युनिटी भएको छ र एउटा किनसिप अलिक कम हुने, त्यो सोसियल सिनारियो नै अलिक फरक भएको हुनाले यी कुराहरू बढ्दै गएको हो कि भन्ने एउटा लाग्छ।
म अशोक विक्रम जैरू। मलाई लाग्छ यो अनुसन्धानको बेलामा नैतिकतालाई ध्यानमा राखेर काम गर्ने सबै अनुसन्धान सफल हुन्छ। नैतिकता जहाँ पतन हुन्छ त्यहाँ चाहिँ कुनै पनि अनुसन्धान चाहिँ सफल नभएको अवस्था होला जस्तो लाग्छ मलाई। धन्यवाद।
हस्, धन्यवाद।
म रविन्द्र कुँवर। कागजपत्र पठाए पनि इलेक्ट्रोनिक माध्यमबाट सेभ गर्ने, यस किसिमले पठाउने, कुन दिन चाहिँ त्यो पत्र गयो, के गयो, त्यसपछि परिवर्तन भयो कि भएन भन्ने कुराहरूमा पनि यसरी चाहिँ प्रविधिको प्रयोग गर्नुपर्छ कि जस्तो लाग्छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
म विष्णु अवस्थी, नेपाल पत्रकार महासङ्घ कञ्चनपुरको अध्यक्ष हुँ। बलात्कारका मुद्दामा या अन्य महिला हिंसाका मुद्दामा पनि किन सजाय हुँदैन, किन पुग्दैन त्यहाँसम्म भन्ने सवालमा अन्यथा नलागोस्, अधिकांश त अधिकारकर्मीहरू नै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्छन्। अधिकांश केसहरूमा मैले देखाएको छु, पहिला केस लैजाने, त्यसपछि बिचमा तपाईँहरू मिल्नुहोस् न भन्ने टाइपको, अनि अधिकारकर्मीबाटै मेलमिलापको कुराकानी भएको छ। त्यो समस्या पनि छ त्यतातिर। यदि त्यसो हुने होइन भने अधिकारकर्मी साँच्चीकै त्यो सजाय दिलाउनमै अभिप्रेत हुने हो भने पनि कतिपय कुराहरूमा त्यहाँ सजाय हुन सक्ने सम्भावना म देखिरहेको छु। अर्को जहाँसम्म एसपी साहबले भन्नुभयो, हामी यो सबै कुरा दर्ता गरिरहेछौँ, जाहेरी पनि आफै लेख्छौँ भन्ने किसिमको कुरा गर्नुभयो। त्यो स्वाभाविक पनि होला, गरिरहनु पनि भयो होला। तर मैले देखाएको के हो भने दबाब र प्रभावमा अहिले पनि पुलिस छ। यदि त्यो दबाब र प्रभावभन्दा बाहिर जाने हो भने धेरै केसहरू, धेरै मुद्दाहरू सफल हुने देखिन्छ।
म मिना भण्डारी, म यस निर्मला हत्याकाण्डको नागरिक सङ्घर्ष समितिको संयोजक हो। मेरो प्रश्न, विभिन्न तह र तब्कामा कानुनी व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले पनि यस निर्मला हत्याकाण्डको न्यायका लागि कतिको पहल गरिदिनु भयो, कतिको सल्लाह सुझाव दिनुभएको छ, उहाँहरूलाई पनि मेरो प्रश्न हो।
म भुवनेश्वरी थापा रावल। छोरीको अस्मितालाई आफ्नो परिवारको इज्जतको बलि चढाउन छोड्दैनौँ तबसम्म यो प्रक्रिया निरन्तर चलिरहनेछ र छोरीहरू यसरी नै पीडित भइरहनेछन्। जबसम्म छोरालाई हामी साँडे जस्तो खुला छोड्ने र छोरीलाई खराए जस्तो छुइमुई बनाएर राख्ने हाम्रो मानसिकतामा परिवर्तन ल्याउँदैनौँ तबसम्म यो रोकिनेवाला छैन। अर्कोतर्फ हामीले यसलाई कम गर्नको लागि छोरीहरूलाई बोल्ड बनाउन जरुरी छ। सानैदेखि उसलाई यसो नगर, त्यसो नगर, यहाँ नजाऊ, त्यहाँ नजाऊ, यसले इज्जत जान्छ, उसले इज्जत जान्छ भनेर उसलाई कमजोर बनाएर राख्ने होइन। अर्कोतर्फ छोराहरूलाई पनि उनीहरू के गर्दैछन्, कहाँ जाँदैछन् त्यो निगरानी राख्ने र उनीहरूलाई महिलाको इज्जत गर्न सिकाउने गर्यौँ भने यसमा कमी आउन सक्छ।
हस् त, हस्, हस्, धन्यवाद यहाँलाई। अब
मेरो नाम माया नेगी, म यहीँको स्थानीय हो। र यो बलात्कार हुन्छ, त्यसपछि हत्या हुन्छ र त्यसपछि प्रहरी कहाँ उजुरी जान्छ र त्यसको सबैभन्दा मुख्य विषय के हुन्छ भने प्रहरी कहाँ उजुरी जानुभन्दा पहिला त्यहाँ राजनीति संरक्षण हुन्छ क्या। त्यो राजनीति संरक्षण सत्ता पक्ष र प्रतिपक्षका दुवै पक्षका नेताहरू चाहिँ मेरो कार्यकर्ता हो या मेरो पार्टीको हो, अपराधी भए पनि सबभन्दा पहिला चाहिँ राजनीति संरक्षण हुन्छ।
हस्
राजनीति संरक्षण सबभन्दा पहिला यो तोड्नुपर्छ र प्रहरीलाई पनि प्रहरी भएर काम गर्न दिनुपर्छ।
म निर्मला जोशी। हाम्रा छोरीहरू असुरक्षित छन् र यो कुरालाई सरकारले गम्भीर रूपमा किन सोच्न सकेको छैन र यसको चाहिने घटनाको बारेमा आजसम्म सत्य तथ्य किन पत्ता लाग्न सकेको छैन? मेरो प्रश्न यहाँका जनप्रतिनिधिज्यूलाई हो।
हस्, धन्यवाद यहाँलाई। अन्त्यमा त्रिपुरेश्वरीजी, अहिले हाम्रो यो फौजदारी संहिताले बलात्कारको मुद्दामा हदम्याद थपेको छ, 1 वर्षको हदम्याद छ। अहिले पनि यो अनुसन्धानको क्रममा चाहिँ 2 हप्ता 1 हप्ताभन्दा पछि गएको बलात्कारको मुद्दाहरूमा चाहिँ अनुसन्धान एकदमै अप्ठ्यारो छ भनेर हामीले अध्ययनमा चाहिँ पाएका छौँ। यो अनुसन्धान पद्धतिलाई अब कसरी चाहिँ सुधार गर्नुपर्छ त भनिदिनुहोस् न।
अब यसमा चाहिँ के हुन्छ भने हदम्याद थप्नाले एक वर्षपछि पनि आयो भने पनि हुन्छ भन्ने खालको भित्रमा आयो भन्ने खालको एउटा हदम्याद त राखिदिएछ, तर ती जुन चाहिँ स्याम्पलहरू राख्नुपर्ने ती एक वर्षसम्म रहन्छ कि रहँदैन सुरक्षित भन्ने त्यतातिर चाहिँ हाम्रो ध्यान गएको जस्तो देखिँदैन।
1 वर्षभित्रमा
त्यसलाई हामीले
अब यस्तो यो अनुसन्धान प्रक्रियामा चाहिँ के सुधार गर्नुपर्छ त? अब पद्धतिमा के सुधार गर्नुपर्छ?
चाहिँ अब त्यो पद्धति त अब यो एकदमै चेन्ज गर्नुपर्छ, किनभने हामीले चाहिँ अनुसन्धान पद्धतिलाई चेन्ज गरेनौँ भने यो जतिसुकै हामीले चाहिँ हदम्याद 2 वर्षको राखौँ या कम राखौँ त्यसले केही असर गर्दैन। र सबभन्दा पहिला चाहिँ ती प्रमाणहरू चाहिँ नष्ट नदिनलाई हामीले चाहिँ कुन कुन प्रविधि अपनाएर ती सङ्कलित प्रमाणहरू सुरक्षित राख्न सक्छौँ भन्नेतिर चाहिँ बढी केन्द्रित हुनुपर्छ जस्तो लाग्छ मलाई।
धेरै सुझाव, धेरै प्रश्न त प्रहरीलाई नै आएको छ। कतिपय कमी कमजोरी पनि छन्, कतिपय अवस्थामा प्रहरीले गर्दा गर्दै पनि अनुसन्धान चाहिँ अहिले पनि पुरा हुन सकेको छैनन् यस्ता बलात्कारका मुद्दामा भने यहाँको अबको आगामी दिनमा चाहिँ के प्रतिबद्धता हुन्छ?
अब अहिलेको समयमा पनि यो चाहिँ नराम्रा भन्ने भन्दा पनि सुधार गर्नुपर्ने कुरा के के हुन् भन्ने खोजी नीति हुन्छ। अहिले नेगेटिभ जानु हुँदैन, बी पोजिटिभ भन्ने संस्कार छ। त्यसैले यो अनुसन्धान पद्धतिमा पनि मलाई के लाग्छ भने प्रहरीभित्रै पनि एक्सपर्टका कुराहरू भयो, विशिष्टीकरणका कुराहरूलाई चाहिँ अलिक बढी जोडिदिनुपर्छ, ताकि मुद्दामा काम गर्ने मान्छेले भोलि भिड नियन्त्रणको पोसाक लगाएर जाँदाखेरि मानसिक हिसाबले त्यो मुद्दाको काममा र अर्को काममा चाहिँ परिवर्तन नहोस्। जुन जुन कामको लागि हो त्यही कामको लागि चाहिँ मेन पावरहरू त्यसरी डिटेन गर्यो र त्यसको चाहिँ जब स्पेसलाइजेसन गरेर भोलि अन्यत्र जाँदा पनि त्यसले त्यही काम गर्ने अपर्च्युनिटी पायो भने एउटा चाहिँ यसले गर्छ भने अर्को अब किट्सका कुराहरू होला, वैज्ञानिक उपकरणका कुराहरू छन्। हामीले चाहिँ भनिरहँदा चाहिँ अब लिफ्टिङ गर्ने सामान हुँदैन, कतै कतै प्लास्टिक नहुन सक्छ, कतै त्यो सोसियल्ली पनि पहिल्यै ड्यामेज भइसकेका हुन सक्छन्, त्यो कुरो छ भने अर्को सबैभन्दा ठुलो कुरो के हो त भन्दाखेरि मानसिकतामा परिवर्तन र सोसियल अवेरनेस। कुन मुद्दामा चाहिँ हामीले के के कुराहरूलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ अथवा कसरी इन्फर्मेसन सेयर गर्नुपर्छ र के केलाई चाहिँ हामीले चाहिँ रोक्नुपर्छ, कुन कुन घटनास्थललाई चाहिँ पुलिस नपुग्ने ठाउँ हुनसक्छ। हाम्रो नेपालमा चाहिँ गाडी नै जान्छ भन्ने छैन, 3 घन्टा 4 घन्टापछि जानुपर्ने, पुलिसले हिँडेर जानुपर्ने हुन्छ, त्यहाँ चाहिँ पब्लिक अवेर भएन भने त त्यो त सबै सत्यानाश भइसकेका हुन्छ। त्यसैले यी कुराहरूलाई पनि सँगसँगै जोड दिनुपर्ने र सबैले सबैको आफ्नो तह तबकाबाट चाहिँ यसलाई चाहिँ अगाडि राम्रो बनाउनुपर्छ भन्ने हिसाबले पोजिटिभली लाग्यो भने चाहिँ अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ।
सरकारले कस्तो खालको नीति बनायो भने यहाँहरूलाई पनि अनुसन्धान गर्न सजिलो हुन्छ?
अब अहिले नेपालकै परिचयमा हेर्ने हो भने करिब 800देखि 900 पब्लिकलाई चाहिँ एउटा पुलिस भाग पर्छ, जबकि स्ट्यान्डर्ड इन्टरनेसनल स्ट्यान्डर्ड मोटामोटी 200देखि 300को बिचमा एउटा पुलिस हुनुपर्छ भन्ने मापदण्ड हो। अब त्यो एउटा त्यसलाई मात्र आधार होइन, हाम्रो यहाँको क्राइम रेट, भौगोलिक अवस्था, सामाजिक अवस्था
यहाँ त जनतालाई नहुने हो नि, नेताहरूलाई त फेरि धेरै नै छ।
सबैलाई अब सबैलाई चाहिँ हुनुहुन्छ। त्यो त अब सेक्युरिटी थ्रेडका हिसाबले कसलाई कति सेक्युरिटी दियो भन्ने त्यो एउटा मापदण्ड छ, त्यसमा होला,
सेक्युरिटी थ्रेट त धेरै महिलालाई रहेछ, बलात्कारका यतिका धेरै मुद्दा भइरहेछन्।
त्यो छ, हो छ। त्यो चाहिँ अब पुलिस भनेको मलाई के लाग्छ भने सेक्युरिटी गार्ड होइन, सुरक्षाको अनुभूति दिलाउने एउटा निकाय हो। त्यसैले सेक्युरिटी सेक्योर कसरी भन्ने भन्ने कुरो र सेक्युरिटी प्रदान गर्ने भन्नेमा चाहिँ यो त अलिक फरक हो। यसलाई चाहिँ सबैले आफ्नो तहबाट लाग्नुपर्छ, त्यो भयो भने मुद्दाका सफलताका रेट पनि बढ्छन्, अनुसन्धान राम्रो पनि हुन्छ जस्तो लाग्छ।
हजुर, लवकुमार मैनालीज्यू, प्र्याक्टिकल्ली अनुसन्धानमा भएका कमजोरीहरू यहाँलाई थाहा छ। कतिपय अवस्थामा यी कमजोरीहरूले चाहिँ वकिलहरूलाई त फाइदै भएको होला, तर समाजमा चाहिँ एउटा वर्गले चाहिँ अन्याय भोगिराखेका छन्। अब कसरी सुधार गर्नुपर्छ त यो अनुसन्धान र अभियोजन प्रणालीलाई चाहिँ, पद्धतिलाई कसरी सुधार्ने?
अहिले हाम्रो यही छलफलबाट धेरै कुरा स्पष्ट भयो। यसको दुईवटा पाटो छ। एउटा टेक्निकलिटिजहरू जस्तो जाहेरी दर्ता भइसकेपछिको एउटा कमी कमजोरीको बारेमा हामीले धेरै छलफल गऱ्यौँ। सबैभन्दा मुख्य त अहिले हामीले भन्यौँ नि यतिवटा 19वटा कतिवटा यो जिल्लामा 6 महिनामा भएकोमा 18वटा त पत्ता लाग्यो नि। यो 6 महिनामा 18वटा कसरी आयो त? जब निर्मला बहिनीको त्यो हत्याकाण्ड भयो त्यसपछि मानिसमा एउटा अवेरनेस आयो, ए रिपोर्ट गर्नुभयो। हेर्नुहोस्, यस्ता घटना त यो जिल्लामा मलाई लाग्छ धेरै होला, योभन्दा धेरै होला, तर ती रिपोर्ट भएको छैन।
तर मेरो अनुभवले के भन्छु भने रेप समाजमा योभन्दा बढी धेरै हुन्थ्यो, धेरै हुन्थ्यो। अहिले हामी किन चाहिँ रेप धेरै देखाएको छ भन्दाखेरि अब यो मिडियाको कारणले गर्दा हामी कहाँ तुरन्त तुरुन्तै पूर्व मेसीमा भएको घटना हामी तुरुन्तै थाहा पाउँछौँ। त्यसकारण रेप चाहिँ रिपोर्ट बढी भए मात्रै हो। रेप एज सचलाई यदि रिसर्च गर्ने हो रेप घटिया छ। यो जुन अवेरनेसदेखि लिएर मान्छे एडुकेटेड भए, अहिले धेरै किसिमको मान्छेहरूमा ओपननेसहरू आयो र हामी कहाँ रिपोर्ट भएर हामीलाई रेप धेरै भए जस्तो लागेको। अहिले यही बहिनीको काण्डपछि भनौँ न, यहाँ अहिले जुन किसिमको रिपोर्ट भएर आयो नि, 6 महिनामा किन त्यति भयो त भन्दा रिपोर्ट गर्नुपर्छ भन्ने किसिमको अवेरनेस आएर भयो हो नि। त्यस कारण अहिले समस्या चाहिँ नक्कली घटनाको पनि समस्या छ, हामी कहाँ त्यो धेरै छ। कति पर्सेन्ट छ म भन्न सक्दिनँ, यसमा गभर्मेन्टले नै रिसर्च गराउनु पर्ने अवस्था छ। त्यसकारण समस्या दुवैतिर छ, हामी अवेरनेसको समस्या पनि छ र अवेरनेस बढी भएर भनौँ या के त्यसको मिसयुज पनि भइरहेछ।
हजुर, अन्त्यमा म माननीय दीपक प्रकाश भट्टज्यू, यहाँ धेरै सहभागीबाट तपाईँलाई प्रश्न पनि गर्नुभएको छ, सुझाव पनि राख्नु भएको छ। तपाईँले संसदमा तपाईँको पार्टी सरकारमा पनि छ, यति बेला चाहिँ तपाईँको आफ्नो यो निर्वाचन क्षेत्रबाट तपाईँले के प्रतिबद्धता जाहेर गर्नुहुन्छ? संसदमा कतिपटक बोल्नुभयो भनेर पनि सोध्नु भएको छ।
दुईटा कुरा छ। एउटा सयौँ वर्षदेखिको जुन यो असमानता छ, विभेदीकरण छ, यसले समाजमा चिन्तन प्रणाली, सोच, व्यवहार होइन, चरित्र, मोरल, यी सबै कुराहरू, शब्दहरू छन्। अब धेरै शब्दहरू, भारी भरकम शब्दहरूको कुनै अर्थ भएन। यी सबै चाहिँ यी हामी बिचमै छन्, हाम्रा व्यवहारहरूमा छन्। अघि पनि अनुसन्धानलाई प्रभावकारी बनाउनका लागि विभिन्न निकायहरू छन्, विभिन्न ढङ्गले अध्ययनहरू भइरहेका हुन्छन्। विश्वविद्यालय एउटा हो, सामाजिक सङ्घ संस्थाहरू एउटा हो, मिडियाबाट कामहरू भइरहेका हुन्छन्। यो सबैका बिचमा कोअर्डिनेसन हुने र अनि पुलिस र जिल्ला प्रशासन वा प्रशासनसित जोडिएका वा न्याय प्रणालीसितबाट र त्यो एङ्गलबाट पनि अध्ययन अनुसन्धानहरू जरुरी छ। र त्यहाँ फेरि आग्रह पूर्वाग्रह घटाउने र हटाउने काम पनि फेरि, किनकि बायसनेस त रहन्छ नै, अघि पनि आयो, थुप्रैले भन्नुभयो नि त, पूर्वाग्रहहरू हुन्छ, पूर्वाग्रहले गर्दा चाहिँ त्यो निष्कर्ष नै फरक आइदिन्छ। त्यसमा त्यसलाई हटाउनका लागि पनि हामीले ध्यान दिनुपर्ने हुन्छ एउटा। अर्को संसदमा बोल्ने, निरन्तर बोल्ने, दबाब दिने कुराको लागि त म यहाँ आउने कुरा 3-4 चोटि त म त्यहाँ पीडितको घरमा पुगेको छु होइन, उहाँहरूसित भेटेको छु, धरनाहरूमा उहाँहरू बसिरहनु भएको छ, म त्यहाँ पनि सहभागी भएको छु। महिला अधिकार कर्मीहरू काठमाडौँ आउनुभयो, प्रधानमन्त्रीज्यू कहाँ भेट्न जाने हो कि गृहमन्त्रीज्यू कहाँ जाने हो कि त्यो मिडियामा बोल्ने हो कि, हामी सँगसँगै पनि छौँ होइन। म अधिकारको लागि र अपराधी छुट्नु हुनु हुँदैन र मुक्ति पाउनु हुँदैन र यो खालको दबाब फेरि अब एकजना सांसद, यो क्षेत्रको सांसद म भएकोले अहिले मेरो ठाउँमा अर्को पनि हुनसक्छ, भोलि अर्को होला, अर्को होला, तर यो त न्याय हरायो नि त समाजमा। त्यस कारण त्यसका लागि तपाईँ हामी सबैले निरन्तर दबाब दिने कुरा हो। र फेरि पनि यो केसमा उन्मुक्ति पाउँदैन, पाउनु हुँदैन, कहिले पाउला त्यो डेट कसैले तोक्न सक्दैन, किनकि कहिलेकाहीँ जटिलभन्दा जटिलतम केस त्यस्तोमा यस्तो हुँदो रहेछ भन्नु पऱ्यो, किनकि हामीले पनि कसैले भोगेको त थिएनौँ नि त, यो आइपऱ्यो हाम्रो अगाडि। अर्को भोलिका दिनमा पनि फेरि सबै पक्षले हातेमालो गरेर निरन्तर समाजमा चल्ने अभियानहरू पनि चलाइरहनु पर्यो होइन। निरन्तर चुनौती आउँछन्, निरन्तर नयाँ समस्या आउँछन् र त्यसलाई समय सापेक्ष ढङ्गले हामीले वस्तुगत भएर, किनकि घटनाको त एउटा घटनाको बारेमा जति चर्चा गरे पनि आफैमा समाधान त आउँदैन, त्यसका आवश्यक पर्ने ठाउँबाट दिनुपर्ने दबाबका लागि दिउँ र तपाईँहरूको साथमा म पनि छु। र अर्को कुरा प्रतिबद्धताको कुरा भन्नुभयो तपाईँले,
आयोगले जुन विज्ञ टोली पठाएको थियो एउटा यो अध्ययन गर्नलाई, धेरै सुझावहरू पनि दिएको छ, अनुसन्धान पद्धतिमा सुधार गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यस्ता जुन आयोगले दिएका प्रतिवेदनहरूको सुझावहरू चाहिँ कार्यान्वयन गराउन पनि त यहाँको पहल हुनु जरुरी छ।
एकदम मैले त्यो पढेको पनि छु र त्यो कुरा त मिडियामा मैले बोलेको पनि छु होइन, संसदमा बोल्ने कुरा पहिलाको कुरा गर्नुभयो, पहिला बोलेको पनि छु र आगामी दिनमा हामीले सम्बन्धित निकायमा गएर त्यो अनुसन्धान अर्थात् निष्कर्षमा आधारित भएर थप कुराहरू पनि भइरहेका छन्।
हजुर
समग्र क्षेत्रबाट सधैँ पहलको, सचेत पहलको आवश्यकता हुन्छ। त्यस अर्थमा एकदमै महत्त्वपूर्ण कुराहरू उठेका छन् र मलाई लाग्छ फेरि पनि सबै क्षेत्रबाट हुने पहल र नयाँ जेनेरेसनलाई, खास गरिकन युवा युवतीहरूलाई शिक्षा प्रणालीमा र परिवारमा दिने संस्कार र व्यवहारको प्रणालीमा र सोच, त्यो चाहिँ सोचसित नै जोडिन्छ। बुवा आमाहरूले वा भनौँ न परिवारका गार्जियनहरूले वा अब कसैको परिवारकै गार्जियन नहुन सक्ने अवस्था पनि होला, त्यो सबैले नयाँ ढङ्गले सोच्नु र व्यवहार गर्नु जरुरी छ। अर्थात् महिला पुरुषको अधिकारमा खास गरी आर्थिक अधिकार, त्यसपछि अरू समानताका अधिकार, राज्यले कानुन बनाउँदै जाने कुरा र त्यसलाई चाहिँ समाजमा, किनकि समाज नै एउटा यस्तो ठाउँ हो जहाँ बढीभन्दा बढी मान्छेहरू, किनकि राज्य भने त पुलिस वा प्रशासन वा यी जनप्रतिनिधि त सबै ठाउँमा हुँदैनन्, त्यसकारण सबै ठाउँमा काम गर्ने को हो त भनेको मान्छेको मोरल, चरित्र, संस्कार, व्यवहार, अध्ययन, उसले पढेको वा नपढेको भए पनि परिवारमा पाएको, वरिपरि पाएको परिवेशमा असुरक्षाको भावना जुन छ त्यो असुरक्षाको भावना घटाउनका लागि, कम गर्नका लागि, मान्छेलाई मानवीय रूपले दिमागबाट असुरक्षाको भाव हटाउनका लागि तपाईँ हामीले सामूहिकतामै पहल गर्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा बलात्कार मुद्दामा अनुसन्धान पद्धति कहाँ छ कमजोरी यसै विषयमा कञ्चनपुर जिल्लामा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा अधिवक्ता त्रिपुरेश्वरी भट्ट, कञ्चनपुर जिल्ला प्रहरी कार्यालयका प्रमुख कुबेर सिंह कठायत, वरिष्ठ अधिवक्ता लव कुमार मैनाली र प्रतिनिधि सभाका सदस्य डाक्टर दीपक प्रकाश भट्ट, यहाँहरू चारैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।
कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।